सत्ता जोगाउनका लागि राष्ट्रिय हितहरूलाई धरापमा पार्ने काम, गैर जिम्मेवार तरिकाले गर्ने काम, यो अधिकार छैन यो सरकारलाई। यो सरकारको काम चुनाव गराउने हो, अरू कुरा नगर्नुहोस्। यस सरकारलाई म भनिदिन चाहन्छु, बढुवा सडुवा नियुक्ति सरुवा आदि गर्दैछ, एकमुष्ट बदर गर्न नपरोस् भोलि। अचम्म नमान्नु होला। म सिरियस गर्दैछु, सरकार आफ्नो सीमाभित्र रहेर निर्णय गरोस्, सीमाभित्र रहेर काम गरोस्, होइन बेथिति गर्छ भने एकमुष्ट बदल गर्नुपर्ने अवस्था आउँछ। त्यसले बेकारको असमझदारी बढ्छ, तर असमझदारी बढ्छ भनेर बेथितिलाई बढावा दिन हामी सक्दैनौँ। त्यसकारण म सरकारलाई वार्न गर्न चाहन्छु, सरकारलाई म सचेत गराउन चाहन्छु। अहिले पनि सरकार अनेक यस्ता प्रकारका कामहरू गरिरहेको छ, नियुक्ति गर्ने। अहिले दरबन्दी बढाउन पर्ने किन भयो? किन दरबन्दी बढाउन पर्यो? अहिले चुनाव गर्न दरबन्दी बढाउन पर्छ? यो सब चुनावका निम्ति धाँधलीको एउटा अङ्ग हो। प्रमोसन भएका मान्छे राम्रा छन्, प्रमोसन भएर ती पोस्टहरूमा काम गर्न लायक छन्, लायक त धेरै छन्। 150 अफिसर एआइजी हुन लायक छन्, 150लाई बनाउनुहुन्छ तपाईँ? 100 आइजिपी हुन लायक छन्, के भन्नुहुन्छ 100लाई बनाउनुहुन्छ तपाईँ? तसर्थ राष्ट्रको आवश्यकता के हो, अहिले गर्नुपर्ने काम के हो, अहिले गर्न पाइने कर्तव्य के हो, त्यो सरकारले बुझ्नुपर्छ। त्यसकारण जथाभावी नगर्न, आचार संहिताको पालना गर्न र चुनावलाई स्वतन्त्र निष्पक्ष धाँधली रहित बनाउन र चुनावमा केन्द्रित हुन म